मर्न पाए त हुन्थ्यो। घाइते भइदियो भने मलाई कसले लिन आउँछ, कसले हेर्छ? झन् मेरो बिजोग हुन्छ। हातखुट्टा मात्रै भाँचियो भने के गर्ने? गिटी गिटिक भयो भने कति दिनसम्म सास नजाने हो। अरू कुनै उपाय निकाल्नु पर्ला बरु। निन्द्रा लाग्ने औषधि किनेर खानु पर्यो। निन्द्रा लाग्ने औषधि 5-6 वटा खाएँ भने त सास जाला नि। नमस्ते,
हजुर नमस्ते।
मलाई निन्द्रा फिटिक्कै आएन, निन्द्रा आउने औषधि दिनुहोस् न।
कहिलेदेखि निन्द्रा लागेन हजुरलाई?
धेरै दिन भइसक्यो।
ए, तपाईँलाई निन्द्रा लाग्ने औषधि दिनु मिल्दैन नि, डाक्टर कहाँ जानुपर्ने हुन्छ, डाक्टरलाई देखाउनु पर्ने हुन्छ, त्यतिकै निन्द्रा लाग्ने औषधि खान मिल्दैन।
म पैसा दिइहाल्छु नि, तपाईँको बेच्नुपर्ने सामान हो, दिनुहोस् न, के फरक पर्छ र?
हुँदैन, पैसा दिएर मिल्दैन, तपाईँको डाक्टरै देखाउनु पर्ने हुन्छ, त्यत्तिकै यो निन्द्रा लाग्ने औषधि खान मिल्दैन। हजुर डाक्टरलाई देखाउनै पर्छ, उतै जानुहोस् ल।
नमस्ते,
नमस्ते।
मेटासिड दिनु न, घरमा मुसाले हैरानै पार्यो।
तपाईँलाई मेटासिड छैन।
अब पैसा दिएर किन्न आएको त हो नि, दिनु न दिनु।
कस्तो जिद्दी गर्नुभएको, छैन भनेपछि जानुस् न।
के ट्वाल्ल परेर हेरेको? खाएपछि तिर्नुपर्छ, जन्मेपछि मर्नुपर्छ भन्ने थाहा छैन?
पत्याउनै गाह्रो भयो। त्यत्रो 36,000 ऋण कहिले लिएछन् बाले? ऋण लिएको भए हामीलाई भनिहाल्नु पर्ने हो।
हामी यो पैसा तिर्दैनौँ हाकिम काका। ऋण लिँदा बुवाले हामीलाई भन्नु भएन, हामीलाई त केही पनि थाहा भएन। हामीले खाएको होइन पैसा, किन तिर्नु?
के अरे ऋण लिएको नलिएको कुरा हामीलाई थाहा हुन्छ? ऋण लिएपछि तिर्नुपर्छ भन्ने कुरा थाहा छैन? तिमीहरूको बाउले लिएको ऋण हो, तिमीहरूलाई भने कि भनेनन् हामीलाई के थाहा? खुरुक्क ऋण तिर न।
त्यो त प्रमाण हुनु पर्यो नि, के आधारमा पत्याउने अब?
ए प्रमाण चाहियो भने तिमीहरूलाई? बकाइताको तमसुक नै गरेर गएका छन् बुढाले। हाकिम जस्तो मान्छेबाट कहिले जाली र बनावटी कुरा भएन र हुँदैन पनि। कुरा बुझ्यौ? तिमीहरू पढ्छौ कि मै पढेर सुनाऊ? ल हेर यहाँ,
तपाईँ आफै पढेर सुनाउनु न त।
मैले नै सुनाउनु पर्ने हो। ल सुन। लिखितम धनीका नाम काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वडा नम्बर 6 बस्ने बिर्खबहादुरको नाति कृष्णबहादुरको छोरा रामबहादुर वर्ष 40 कोले म नन्दलालको नाति ऋषिप्रसादको छोरा हाकिम बन्ने राजुप्रसाद सिटौलासँग आफ्नो कान्छो छोराको बिहे खर्च भनी रु 36,000 अक्षय रुपी 36,000 लिएको ठिक साँचो हो। झुटा ठहरे कानुन बमोजिम सौला बुझाउला भनी सही हिसाब गरिदिएँ। इति सम्बत 2064 साल वैशाख 22 गते रोज 2 शुभम। साथीहरू निर्मल ढकाल, प्रज्वल ढकाल। अब योभन्दा बढी केही चाहिन्छ? अब घरमा छोराछोरीलाई बुढीलाई टेन्सन नदिनु भन्थे, अब त चित्त बुझ्यो तिमीहरूको। आइमाई केटाकेटीलाई घरतिर केही पनि नभन्नु, टेन्सन मान्छन्, म आफै तिर्छु भन्थे, मरिहाले। अब छोराछोरीले म तिर्दिनँ, म तिर्न सक्दिनँ भन्न मिल्छ? कसरी दिने हो देऊ?
तिर्दिन त भन्दिनँ, बाले पैसा लिएकै रहेछन्। हजुरले यत्तिका वर्ष पर्खिहाल्नुभयो, हाम्रो लागि अब 2 वर्ष पर्खिदिनु न। हाम्रो घर नै बिचारीलाई धितोमा सुम्पेर मुगलान पस्न लाग्या तपाईँले देखिहाल्नुभयो। अब यतिखेर त तपाईँले केही पनि पाउनुहुन्न, हामीसँग पैसा छैन। तर उताबाट आएपछि चाहिँ सबभन्दा पहिला तपाईँकै ऋण चुक्ता गर्छौँ।
अह, जान मिल्दैन। पैसा खल्तीमा नभए नि पाखुरीमा त छ नि। जसरी बिचारी घरमा चुक्ता गरेको थियौ त्यसै गरी मेरो घरमा मजदुरी गरेर चुक्ता गरेपछि मात्रै तिमीहरू जान पाउँछौ।
हरे भगवान, यो ज्यानलाई बन्धकी राखेर कतिका ऋण तिरिसक्ने होला। जहाँ गहिरो त्यहीँ पहिरो। यो कस्तो अवस्था आइलागेको होला। भनौँ भने दुनियाँ हाँस्छन्, नभनौँ भने मनमा पीडा छ।
ओए, के सोचिरहेको? भाग्ने मन छ कि क्या हो?
केही सोचे होइन।
जाऊ अन्त झोला लिएर आओ। ल, अब घरको काम तैँले गर्दैन पर्दैन, सबै यिनीहरूले गर्छन्। अब यिनीहरूले एक वर्षसम्म काम दलाउने हो, तँलाई आनन्द हुन्छ बुढी। ठिक छ त मेरो आइडिया?
ठिक छ एकदम, अब सुख पाउनु भयो त्यो होस्।
हाकिम पनि भएर बस्ने भइस्। ल, अब त्यो बेला कामको बारेमा पनि भन्नु पऱ्यो नि, भन्नु पऱ्यो नि त।
पर्यो नि बुढा, भनिहाल्नु।
लालेले घर बाहिरको सबै काम गर्ने, बेलीले घरभित्रको सबै काम गर्ने।
ए लौ न बुढो, के भयो के बुढो?
ओहो, ए जाऊ जाऊ,
बहिनी,
बेली के भयो तिमीलाई?
पानी ल्याऊ। के भयो? पानी ल्याऊ जाऊ।
बेली
बहिनी,
बेली के भयो बुढो? लौ न नि,
बहिनी, के भयो?
ल पानी खुवाइदिनु त बुढो, पानी हल्का हल्का
ओहो,
अलिअलि छर्किदिनु न। बेली के भयो के भयो?
उठ।
उठ त, उठ उठ, के भयो तिमीलाई? उठ त।
एक्कासी के कुरा सुनेर ढल्ने जस्तो छ।
मरी भनेको चम्पा त हाकिमसँग पो भिआइपी बनेर बसेकी रहेछ। यो हाकिमले पनि भन्नुपर्ने भनेन। यो यस घरमा कताबाट छिरिचेको नि? हाकिमको नोकर बन्नु पर्दा आधा मरे जस्तो लागेको थियो। चम्पाको नोकर बन्ने अवस्था आयो। अब त पुरै मरिएन त। आकाशमा उडौँ भने प्वाख छैन, धरतीमा छिरौँ भने जमिन फाट्दैन। यो के हुनै नसक्ने घटनामा जोडिनु पर्यो भगवान। भनौँ भने दुनियाँ हाँस्छन्, नभनौँ भने मनमा पीडा छ।
मेरै पिरले मर्न भनेर निस्केकी चम्पा भाउजू मेरै हाकिमनी बनेपछि अब कति काममा दलाउने होलिन्। यसले त हामीलाई खानामा विष हालेर मार्न पनि सक्छ। हे भगवान, कुन दशाले घुमाएर यसको दासी बन्ने स्थिति आइलाग्यो। हाकिमको नोकर भएर त बस्न सकिन्थ्यो, तर यसको आदेशमा बस्न सकिन्न। जे परे पर्ला, आज राति नै सबै सामान छोडेर फरार भइदिन्छु।
ल तिमीहरूलाई यो कोठा अब झोला लिएर राखेर यो कोठामा बस्ने। काम गर्छु भनेर आइहालेँ, तर यिनीहरू ठुलो सङ्कटमा परेको महसुस गरेँ मैले। चम्पा यहाँ बसेको थाहै रहन्छ, एक्कासी देख्दा दुवैको दिमागमा झड्का हान्यो। अब कसरी काम लगाउने होला, उपाय निकाल त बुढी।
पैसा तिर्न आएकालाई गइजाऊ भन्न पनि मिलेन। केही दिन चम्पा मैसँग सुत्छिन्, उनीहरू त्यहीँ बस्छन्। दाइ बहिनीले मजासँग काम गर्छन्, भइगयो त।
मलाई गोदेर खाल्टोमा गाड्न खोजेका थिएन, म मेरो प्राण बचाएर भागेकी। अनि मै बसेको घरमा नोकर बस्नु पर्दा तिनीहरूलाई झड्का नलागे के मलाई लाग्छ त? मलाई देखेर बिहोस मात्रै होइन, मेरै अगाडि प्राण नै त्याग्नुपर्छ। यी दुवैजनाको मलामी जानु परोस् मैले।
यस्तो कुरा गर्ने बेला होइन चम्पा यो। तिमीलाई एकै झलक देख्ने बित्तिकै बिचराहरू हार मानेर जिउँदै मरिरहेका छन्। उसैमाथि गाली गर्नभन्दा स्ट्यान्डर्ड कपडा लगाएर मालिकनीको अभिनय गर। मन लाग्ने तरिकाले विभिन्न कामहरू गर। श्रीमानलाई नोकर बनाएर चलाउन पाउने भाग्यमानी महिला यो संसारमा तिमी जस्तो कोही पनि छैन होला।
बिरालुको हातमा परेको मुसालाई जसरी खेलाउँदा नि भइगयो नि। अब म योजना बनाउँछु।
दाइ, हामी यहाँदेखि भागौँ।
भाग्न त नभागौँ बहिनी, बाको ऋण जसरी भए पनि तिरेरै जानुपर्छ, नत्र बाको आत्माले शान्ति पाउँदैन, यिनीहरूले सराप्छन्।
हेलो नमस्कार। के रे भर्याङबाट खसेर कुन हस्पिटल रे? घोके चौर? ल म आइहालेँ। ए बुढी, सासु आमा त भर्याङबाट खसेर उहाँ हस्पिटल भन्नु। जाउँ जाउँ दौडी आइज।
ए लौ न नि, आमालाई के भएछ त? ए लौ न, छिटो हिँड्नु छिटो।
ओ लाले बेली, तिमीहरू यहाँ आऊ त। कुर्सीमा होइन, भुइँमा बस्ने। सिधा हेर त, मलाई चिन्छेस् होइन त? हुन त के चिन्थिस्, अहिले चियान घाटबाट मसान बनेर आएकी चम्पा हुँ म। त्यही भएर अघि मलाई देख्न साथ बिहोस भयो कि होइन त? मुटु दह्रो पार मुटु, तिमीहरूलाई खटन पटन गर्ने जिम्मा मेरो छ। 36,000को फन्दामा परेर आएका होइनौ तिमीहरू? यो मैले लाएको जुत्ता, हाकिम र हाकिमनी सुतेको तन्ना, मेरो पेटीकोट, यो सब लुगा धोएर लिएर आउने। के हेरिरहेको? छिटो जाऊ भने सुनेन?
लुगा धोएर भ्याइसक्यौ? म चेक गर्छु नि फेरि। ल यहाँ बस्दै गर। ल अब यो मकै र केराउ 5 मिनटभित्रमा छुट्याउने। 5 मिनट।
केमा छुट्याउने थाल छैन।
ल छिटो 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 हात चलाउने, अरू पनि काम थुप्रै बाँकी छ। के हेरेको? छिटो काम गर। तिमीहरूले धेरै टाइम लाग्यो, त्यो भित्र लिएर जा बेली, भित्र बसेर छान्ने भने सुनेन? कहाँ कहाँ भैँमा बस्ने? तँलाई अर्को काम दिन्छु म। माथि कुखुरो छ, यो पछ्यौरीले कुखुरोलाई छोपेर अनि यो आलुको बिसादी लिएर बैदर काकाको घरमा जाने, अनि त्यहाँ गएर 2 लिटर दुध लिएर आउने। जा। के हेरे, गइहाल।
पोख्यास पोख्यास सबै भिज्यो मासल। 5 क्वार्टर खाँदा पनि लाग्दैन यार। दुनियाँले नामर्द हो लाले भन्थे, साँच्चै म नामर्द नै भएँ। आफ्नै स्वास्नीको नोकर भएर बस्नु पर्यो यार। त्यसले मलाई कुखुरा र विषादी पठाई, मैले कुखुरा होटलमा ल्याएर काटेर खाइदिएँ। अब यो दुईटा बाँकी छ, खसलास यो पनि खानुपर्छ। 5 क्वार्टर पिर परेको छ। कस्तो जिन्दगी भयो मेरो।
मलाई बाँच्न मन छैन, अब रक्सी खाएर मात्रै होला छैन। के गरौँ सरले, दुखीलाई गरिबलाई त काल पनि आउँदैन कि क्या हो। यसो गर्छु, यो विषादी भनेको के रहेछ, यो खायो भनेदेखि त मरिन्छ होला नि हैन। आफ्नै स्वास्नीको नोकर भएर काम गरेर अर्काको घरमा बस्नुभन्दा खुत्रुक्कै मर्नु ठिक छ के। म यति विष घट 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 खान्छु, त्यसपछि त माथि को छ र मलाई साथ दिने। यो कुखुराको मासु पनि खान्न। दुनियाँका मान्छेले आफ्नो श्रीमतीबाट कति सेवा पाएका छन्, मैले भने श्रीमतीको सेवा गर्नु परेछ। श्रीमतीको नोकर भएर त के बाँच्नु। आज अन्तिम रात हो मेरो, भोलिदेखि त माथि हुन्छु ताराहरूसँग। रक्सी खाएर के मरिएला र, अब यही घट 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 खान्छु अनि त मरिन्छ होला। अब यहाँ अर्काको होटलमा बसेर के खानु, बाहिरै गएर खानु पर्यो। यसको पैसा तिरिहाल्ने, यो मेरै कुखुरा हो। अब यही बिख खाइदिन्छु म बाहिर गएर। कस्तो लाग्यो क्या हो।
होइन, कहाँ जानुभएछ? दाइ, भाउजू, दिदी, मम्मी दुईतिर ताल चलाउनु भएको छ। जानु न, आफू यहाँ कस्तो थकाइ लागेर मर्नु लागिसक्यो, सुत्नु मन लागिसक्यो मलाई त। जानु न त, कतै हुनुहुन्छ कि? बोलाउनु जानु न, बोलाएर लिएर आउनु प्लिज, जानु न।
पख न पख, म खोजेर ल्याउँछु भएन, किन आत्तिएको तिमी के? भर्खर त आइपुगेको छौ, म खोजेर लिएर आउँछु बरु, एकछिन त धैर्य गर। कहाँ घर फेरि दाजु भाउजू पनि न आमा कहाँ हुनुहुन्छ न बहिनी नै छ घरमा। ल पख, म खोजेर लिएर आउँछु, तिमी बस्यो है।
ए लाले, यहाँ आइज त,
हजुर
यहाँ आइज।
हजुर
तेरो घर त बिचारीले खायो होइन,
खायो हजुर।
अलिकति जग्गा बाँकी छ नि,
छ।
ल हिँड, त्यो जग्गा आज पास गर्नु पर्यो, मालपोत जाउँ।
किन हामी ऋण त काम गरेर कटाइहाल्छौँ नि, बहिनी पनि काम गर्दैछ भित्र।
त्यसो भनेर कहाँ हुन्छ? तेरो बाउले लगेको ऋण यतिका वर्ष भइसक्यो, अब मलाई त चाहियो नि। अब हिँड जाउँ अड्डा।
होइन हजुर, हामी काम गरेर तिरिहाल्छौँ नि।
कहाँ हुन्छ? त्यसो भनेर हुन्न। अब समय पनि धेरै भयो, अब तिमीहरूले काम गरेर कहिले तिर्ने? सावा ब्याज त्यत्रो छ,
दाइ
भाइ
दाइ अनि दाइ के हालत बनाएर राखेको छ यो? बहिनी खै त?
बहिनी भित्र काम गर्दैछ।
छोडिदिनुहोस् मेरो दाइ बहिनीलाई, त्यत्तिकै अर्कालाई बन्द बनाएर राख्नु पाइन्छ?
पैसा तिर्नु पर्यो नि त भाइ, तिम्रो बाउले लगेको तिर लिएर जाऊ।
कति बढी कुरा नगर्नुहोस्। कति हो तपाईँको पैसा? अहिले हिसाब गर्नुहोस्, म अहिले तिरिदिन्छु।
36,000 छ, यी कागज हेर। अब 4,000 जति तेरो दाइ र बहिनीले काम गरेर यहाँ कटाएका छन्, बाँकी 32,000 छ। मैले ब्याज चाहिँ लिन्न, म ब्याज खाने खालको हाकिम होइन।
लाउनुहोस् तपाईँको 32,000। दाइ जाउँ त अब।
जान त जाउँ कान्छा, कसको घरमा जानु भने? हाम्रो घरमा त बिचारीले ताला लाछ, ऋण तिर्न नसकेर।
ए हाम्रो घरमा ताला, बहिनी तपाईँ आउँदै गर्नुहोस्, म बिचारले भेट्छु।
हुन्छ भाइ,
ल म गएँ।
जग्गा पास गर्न जाने, मालपोत जाउँ। बहिनी, ए बहिनी, बहिनी, ए
के गर्छ यो?
बढाउनु पर्दैन यो अब।
किन?
तेरो कान्छा दाइ विदेशबाट आएर हाकिमको पैसा तिर्दिसक्यो।
के भन्छ, मजाक नगर्नु हौ।
कस्तो मजाक भन्यो भने बाहिर नभए अब तँ झोला सोला ठिक पार हेर होइन। अब हामीले मुक्ति पायौँ। अब हे तेरी दाइलाई किन भेट्न जानु पर्यो, झोला निकाल्न, झोला निकाल, हाकिमको पैसा तिरेछैन, तिनीहरू छक परिसक्यो त, पैसा तिर्छ उसले विदेशबाट कमाएर ल्याएको हो भने।
नै म एकचोटि दाइलाई भेट। साँच्ची हो?
ल अब त झोला निकालेर आइज, म माथि बस्छु।
म एकचोटि कान्छा दाइलाई भेटेर आउँछु।
झोला निकालेर आइज, मैले तँलाई ख्याल ख्याल गर्छु त, ढुक्क भई।
छोड्दे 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 छोड्दे। ल म झोला लिएर आउँछु, पाप लाग्छ।
हुन्छ, कुचोलो लातले हान्नु हुँदैन भन्छन् होइन। ल भयो, मलाई पाप नलास्, हामीले अब मुक्ति पायौँ। कहाँ बढाउने अब? त्यही त्यो चम्पा कहाँ गयो कि त्यसले बढाएको छैन होइन। ल ल हामी मुक्ति पायौँ, त झोला लिएर आइज, म माथि गएँ। छिटो आइज, छिटो।
ल ल ल।
नमस्ते बिचारी बा,
ए नमस्कार नमस्कार।
तपाईँले नि हाम्रो घरको चाबी ल्याउनु भएको रहेछ, कति पैसा हो?
अब घरको चाबी त ल्याउनु परिगयो नि बाबु। अब तिमी विदेशमा बस्ने, पैसा नपठाउने, अब तिम्रो दाइ यहाँ पैसा नतिर्ने, अनि घरको चाबी नल्याएर मैले के ल्याउनु त? तिम्रो दाइले 50,000 तिर्नु छ मलाई, 10,000 काम गरेर कटायो, 40,000को लागि घर धरौटी राखेर चाबी दिएको हो।
खोइ चाबी ल्याउनुहोस्, कति पैसा तिर्नु छ म तिर्छु।
ल पहिला पैसा ल्याऊ, तिम्रो चाबी लिएर जाऊ।
ल्याउनु, खोइ चाबी दिनुहोस्।
ल पह बुढी, ए बुढी बाहिर आऊ त। ए त्यो लालेको घरको चाबी ल्याइदेऊ त, फेरि झुकिला नि, त्यहाँ अरू 3-4वटा घरको पनि चाबी छ।
लिनुहोस् बुढा, लालुको घरको चाबी आइनु।
ल यो पैसा लगेर राख। ल।
कहाँ चाहिँ जानुभएको होला के? हत्तेरिका, अहिलेसम्म नै आउनुहुन्न? अनि घरै बन्द गरेर हिँड्नुपर्छ त, सबै ढोका तालचा लाएर। एकजना त बस्नु सक्नुहुन्छ नि। के लाग्छ छ्या, यस्तो कहाँ जानुभएको होला के? आफू यस्तो थकाइ लाएर मर्नु लागिसक्यो। यत्रोजनामा एकजना त घर बस्नु नि, घरै खाली गरेर हिँड्नुहुन्छ। अरे शिव, दिक्क भइसक्यो। यत्रो बेर कुर्दा नि आउनुहुन्न, कहाँ चाहिँ जानुभएछ? न त दाइ आउनुहुन्छ, न त भाउजू, दिदी पनि हुनुहुन्न। जानु चाहिँ कहाँ जानुभएछ के? अरे
भाउजू नमस्ते।
नमस्ते दाइ, दाइ नमस्ते।
ल ल के बसेर कुरा गर्नु, म ढोका खोल्छु।
हस्
सुनिता के बस्या, त्यो सुटकेस ल्यायो भित्र।
हस्।
दाइ तपाईँ किन उभिएर बस्नु भएको, भित्र जानु न।
हुन्छ।
ल यो लगेर जा, म यो बराल्छु है।
बढाउँछ
यो पनि लैजा ल।
म भोलि गर्छु भित्र।
दाइ सुन्न, धन्न कान्छो दाइ विदेशबाट आएर हामीले नयाँ जुनी पायो, नत्र भने त त्यो हाकिमले हामीलाई काम गराई गराई सुकाएरै मार्थ्यो होला।
हो नि बहिनी, तिनीहरूले त हामीलाई समाप्तै पार्न खोजेका थिए नि। भगवान्ले कान्छालाई पठाइदिएर हाम्रो सुगति भयो। अब चारैजना भाइ बहिनी बुहारी मिलेर तिनीहरूको आँखा फुट्ने गरी प्रगति गरेर देखाउनुपर्छ, बुझिस्?
पर्छ दाइ पर्छ, इख नभएको मान्छे र बिख नभएको सर्पको काम छैन भन्छन्। तिनका मुखनेर देखाउनै पर्छ।
अनि दाइ तपाईँलाई कसैले नोकर बनाएको छ, कसैले घर आएर ताल्चा मारेको छ, म त अलमलमा परेको छु। खास कुरा के हो दाइ?
त्यही त भन्या, म पनि केही कुरा बुझ्नु सकेको छैन। खासमा कुरा के हो म पनि कथा पेता बुझाउ न।
भाइ के गर्नु, गरिब भएपछि सबैले खेद्ने रहेछन्। भनौँ भने दुनियाँ हाँस्छन्, नभनौँ भने मनमा पीडा छ। एक दिनको कुरा हो, बिचारीले एउटी महिला पेट बोकेकी लिएर आयो र भन्यो, लाले यो महिलालाई तैँले पेट बोकाएको हो, अब 50,000 दिने भए दे, नभए चौकी हिँड। त्यसो भनिसकेपछि मैले भने, मैले यी महिलालाई चिन्दा पनि चिन्दिनँ, यो नभएको कुरा नगर्नुहोस्, मैले यस्तो गलत काम कहिले गर्दिनँ। मैले जति भन्दा पनि बिचारीले मानेन। चौकी हिँड कि हिँड भनेपछि मैले 50,000मा कुरा मिलाएर पठाइदिएँ।
त्यही त भने दाइ, अब हाम्रो चिनजानको मान्छे पनि कोही छैन, अगाडि हाम्रो पहुँच पनि लाग्दैन, हाम्रो पक्षमा बोलिदिने मान्छे पनि कोही छैन। बोल्ने भनेको त्यही पैसा हो, पैसा हामीसँग छैन। पैसा नभएपछि सत्यको पक्षमा कोही पनि बोल्दैन, सबैजना चुपचाप बस्छन्।
अनि तपाईँले त्यस्तो यौन कार्यमा लाग्नुहुन्थेन नि दाइ।
त्यही त भन्या, गरिब भयो नि गरिबको पनि इज्जत हुन्छ नि।
म कहाँ लाग्नु र, पैसा झार्नलाई त्यो बिचारीले मलाई बनावटी परिमद्दमा पारेको नि भाइ।
त्यो फटा बिचारी कस्तो छ भन्ने कुरा त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि, घरमा आइसक्नु भएको छ तपाईँहरू।
अनि त्यत्रो पैसा कसले पत्यायो त?
कसले दिनु नि, त्यही बिचारीले मेरै अगाडि त्यो आइमाईलाई 50,000 पैसा दिएर पठायो। अनि एक हप्ता नपुग्दै माग्न पनि आयो।
हामीसँग अरू केही उपाय नभएपछि पैसा चुक्ता गर्नको लागि दाजुबहिनी बिचारीको घरमा नोकर बस्यौँ। पछि बिचारीसँग घर धितो राखेर हामी दाजुबहिनी सहर गएर पैसा कमाउँछौँ भनेर घरबाट निस्किँदै थियो। त्यतिखेर हाकिम आएर 36,000को तमसुक तेर्सायो।
अनि त्यत्रो पैसा के गर्नु लिनुभएको त?
त्यही त, पैसै चाहिएको भए हामीलाई भन्नुभएको त भइहाल्थ्यो नि।
मैले कहाँ लिनु नि कान्छा, ऋण त बुवाले लिनुभएको रहेछ।
तपाईँकै बिहेका लागि लिनुभएको रहेछ नि बुवाले। बुवा मरेर जानुभयो, ऋण जति हाम्रो टाउकोमा थुप्रेको छ अहिले।
बाले त हामीलाई केही भन्नुभएकै थिएन।
त्यही त, त्यत्रो पैसा के गर्न लिनु भएको रहेछ त?
बुवाले त्यति जाऊ पैसाको लागि मेरो छोरा छोरी बुहारी कसैलाई पनि किन तनाव दिनु भनेर नभन्नु भएको थियो रे। हाकिमलाई पनि छोराछोरीलाई कसैलाई केही नभन्नु, म तिरिहाल्छु भन्नुहुन्थ्यो रे। अब बुवा गइहाल्नु हो।
बुवा आमाले लिएको ऋण अब बुवा आमा नभएपछि छोराछोरीले त तिर्न परिहाल्यो नि।
ओहो, यतिका 15-16 वर्षसम्म पनि त्यो हाकिमले किन नमागेको? पक्कै पनि त्यसको जाल हुनुपर्छ है।
गरिब छन् के माग्नु भनेर हाकिम त्यत्तिकै बस्या रहेछन्। अब हामीले बिचारीको घरमा काम गरेको देखेपछि यिनीहरूलाई काम गराएरै पैसा कटाउँछु भनेर पासोमा पारिहाले नि।
तपाईँ घर छोडेर गएपछि यहाँ घरमा के के भयो भयो, केही भनी साध्यै छैन। चम्पा भाउजू पनि तिमीहरूसँग म बस्दिनँ, म यो घर छोडेर जान्छु भनेर झगडा गरेर जानुभयो। कता कताबाट त्यही हाकिमकै घरमा बस्नु भएछ। हामीलाई चम्पा भाउजूको अधीनमा काम गर्दा मर्नु न बाँच्नु भएको थियो। धन्न तपाईँ देउता बनेर आउनु भएर त्यो राक्षसनीबाट हामीले मुक्ति पायौँ।
हाम्रो अवस्था यतिसम्म तहस नहस भएछ है दाइ।
अब मैले त एक वर्ष अगाडि जाउँ भनेकै हो क्यारे, हजुर मान्नु नै भएन। विगतमा जे भयो भयो, अब वर्तमानमा टेकेर सुन्दर भविष्य बनाउनु छ। हामीले के गर्नु सक्दैन र? जग्गा जोरौँ, कल कारखाना खोलौँ, के चाहिँ गर्नु सक्दैन र हामीले? सबै गर्नु सक्छ, तर हामीमा हिम्मत, आँट, क्षमता हुनु पर्यो।
त्यही त भने नि, सधैँभरि हामी मात्रै गरिब भएर बस्नुपर्छ भने छ र बहिनी। अब कसैको घर बस्नु पनि पर्दैन र कुनै सहर पस्नु पनि पर्दैन।
हो, अब हामी विदेश पनि नजाऊँ, यहीँ बसौँ अनि केही गरौँ यहीँ।
ठिक भन्नुभयो दाइ, तपाईँ योजना बनाउनुहोस्, हामी होस्टेमा हैसे गर्छौँ।
आमा त कतै देखेन। आमा माइत जानुभयो क्या हो नानी?
त्यही त भने, आमा कहाँ जानुभयो? आमा खोइ त, अघिदेखि मैले देख्दिनँ त आमालाई।
माइती होइन बुहारी, खै कता हो कता।
किन हो दाइ, कहिलेदेखि खोजी गर्नु भएन हजुरहरूले?
कता हो कता हो भनेर हुन्छ दाइ, खोज्नु पर्दैन आमालाई।
खोजेको त हो नि भाइ, मरिगए भेटिए पो। कहिले मेटासिड माग्दै कहिले पेट्रोल माग्दै पसल पसल चार्नुहुन्थ्यो रे।
त्यही त भने दाइ, सानी आमा कहाँ जानुभयो भयो, केही अत्तो पत्तो छैन। मर्नुभयो कि बाँच्नुभयो त्यो पनि थाहा छैन।
ओहो दाइ, यसो गरेर चुप लाएर बसेर त हुँदैन नि। अब आमाको खोज तलास भोलिबाटै सुरु गर्नुपर्छ। अहिले त अनेकौँ छ नि, फेसबुक छ, सञ्चार माध्यम अनेक थरी छ। आमाको फोटोसहित हुलिया भएको सूचना ठाउँ ठाउँमा टाँस्न सकिन्छ। यसो गरेर त बसेर हुँदैन नि बुढा। न दाइ एक्लै भएर पो खोज्न गाह्रो भयो कि? हजुर तातिनु पर्यो नि त, आफ्नो आमा हो।
ठिक भन्यो बुढी तिमीले। अब भोलि बिहान गएर म आमाको लास भए पनि सास भए पनि लिएर आउँछु र भोलि बिहान म सदरमुकाम जान्छु। दाइ मैले सूचना छापेर ल्याएको छु।
हजुर, सूचना छापेर ल्याइस्?
हजुर हेर्नु त
ओहो ल, सूचना सूचना सूचना। यो काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वार्ड नम्बर 6 बस्ने 62 गाउँगोरी अन्दाजी 5 फिट उचाइ भएकी दुब्ली दुब्ली पुरानो चोलो फरिया लगाएकी पछ्यौरी ओढेकी राममाया नाम गरेकी महिला विगत केही समयदेखि हराएकी हुनाले भेट्नुहुने देख्नुहुने महानुभावले नजिकको प्रहरी चौकीमा बुझाइदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला। नाम लालकुमार, 98 49 त्यति नम्बर, नाम श्याम कुमार, यो तिम्रो नम्बर। ल
दाइ, ढिलो नगरौँ, म टाँस्नु गइहालौँ।
जान्नौ, आमा त पत्ता लाग्छ यति भएपछि त।
लाग्छ लाग्छ दाइ।
कतिवटा ल्याइस?
र 5-6 वटा छैन, धेरै छ, 10 वटै होला।
ल ल जाउँ ल, यो ढोका तानिदिएर जाउँ।
ल दाइ, अब यति तासेपछि आमा केही न केही पत्ता लाग्छ। अब चाहिँ जाउँ,
अँ, अब त यहाँ आउने मान्छेहरूले पनि हेर्छन्, हेरिहाल्छन् नि, किन नहेर्नु?
हेर्छन् कि
जसरी भए पनि पत्ता लाउनु पऱ्यो, पत्ता लाग्छ। ल जाउँ।
जाउँ न।
वडा नम्बर 6 बस्ने 62 वर्षकी गहुँगोरी अन्दाजी 5 फिट 5 उचाइ भएकी दुब्ली पुरानो चोलो र फरिया लगाएकी पछ्यौरी ओढेकी राममाया नाम गरेकी महिला विगत केही समयदेखि हराएकी हुनाले भेट्नुहुने देख्नुहुने महानुभावहरूले नजिकको प्रहरी चौकीमा बुझाइदिनु हुन अथवा हामीलाई सम्पर्क गरिदिनु होला।
काभ्रेपलाञ्चोक जिल्ला बेथान्चोक गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 62 गाउँ गोरी अन्दाजी 5 फिट उचाइ भएकी वृद्ध पुरानो चोलो र फरिया लगाएकी महिला हराएर भुसुकै भएको रहेछ नि त। महिला खोज्ने काम गर्नु पर्यो। के भएको होला साथीहरू? महिला हराएर यहाँ त खतम भएको रहेछ। हामीले त बुझ्नु पर्यो त, प्रहरी चौकीमा निवेदन दिनु पर्यो।
यो कसको फोटो टाँसेर यो?
खोइ हेरौँ न।
पढ्नु त पढ्ने त। सूचना सूचना भनेछ। काभ्रे पलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वडा नम्बर 6 बस्ने, वर्ष 62की गाउँ गोरी, अन्दाजी 5 फिट उचाइ भएकी, दुब्ली दुब्ली पुरानो चोलो र फरिया लगाएकी, पछ्यौरी ओढेकी, राममाया नाम गरेकी महिला विगत केही समयदेखि हराएकी हुनाले भेट्नुहुने देख्नुहुने महानुभावहरूले नजिकको प्रहरी चौकीमा बुझाइदिनु होला अथवा हामीलाई सम्पर्क गर्नुहोला। लाल कुमार, श्याम कुमार। ए यो त लालेको आमाको फोटो होइन त,
हो त, हेरौँ त,
जम्मै टाँसे त यता पनि टाँसेछ।
पुरै छ, उहाँसम्म नै छ।
त्यही त
कहिलेदेखि हराएको भन्यो अन्त त्यहाँ?
विगत केहीदेखि भने।
के भयो होला त है?
के को सूचना टाँसेको रहेछ? काभ्रे पलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वार्ड नम्बर 6 बस्ने, वर्ष 62की, गाउँ गोरी, अन्दाजी 5 फिट उचाइ भएकी, दुब्ली दुब्ली पुरानो चोलो र फरिया लगाएकी, पछ्यौरी ओढेकी राममाया नाम गरेकी महिला विगत केही समयदेखि हराएकी हुनाले भेट्नुहुने देख्नुहुने महानुभावहरूले नजिकको प्रहरी चौकीमा बुझाइदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला। लाल कुमार, श्याम कुमार। हे लालेकी आमा हराएको सूचना पो रहेछ। अब आमा हराएकी कहिले आज आएर सूचना टाँसिया छ। उयो पोहोर मरिन सासु अहिले आयो आँसु भने जस्तै भयो। हेर केटा, यो सूचनाको अर्थ छैन।
त्यसरी च्यात्नु चाहिँ नहुने हो बिचारी बा।
चुप लाग त, जान्ने हुँदो रहेछ। यो सूचनाको के काम भने यस्तो?
ए बिचारी, तैँले हाम्रो आमाको सूचना किन च्यातिस्?
दाइ यसको मुख च्यातिदिउँ, यसको हात खुट्टा भाँचिदिन्छु म अहिले।
मैले अघि नच्यातौँ भनेको हो नि, यिनै बुढाको गल्ती हो।
हाम्रो आमालाई अपहरण गरेर कहाँ राखेछस्? निकाल।
तेरी आमालाई मैले अपहरण गर्न के जरुरी छ र निकाल भन्छस्?
तैँले अपहरण नगरेको भए किन च्यातिस्? तैँले मारिस तिम्रो लुकाछस्, खुट्टा निकाल।
अब तँलाई छोड्दैनौँ हामी, बुझिस्?
तँलाई अब छोड्दैनौँ हामी, बुझिस्?
सूचना किन च्यातेको यो जस्ता तस्तै बना बना न,
अब यो बन्दैन जस्ता तस्तै।
ए यसलाई छोड्यो भने त कहाँ छोड्नु यसलाई?
बना सूचना किन च्यातेको?
छोड्नु यसलाई।
आमाको सूचना किन च्यातेको?
तेरी आमाको सूचना भन्ने मलाई के थाहा?
तँलाई त म जिउँदै गाडिदिन्छु तँलाई म।
यो के हो यो? यस्तो मन्दिर च्याप्यो, यो के हो यो? के भयो?
हाम्रो आमाको सूचना किन च्यातेको? यहाँ टाँसेको सूचना
अनि किन च्यात्यो त अनि? खै भाग्छु के?
अब मलाई यसकी आमाको भन्ने के थाहा भने सूचना?
यो अर्काको पसल दोकान दोकान चाहिए नचाहिए काम गरेर हिँड्ने। ल जस्तो तस्तो बनाएर टाँस्ने, यो माफ माग्ने, यसो गर्न पाइन्छ? जे पनि गर्ने। ल यहाँ झगडा गर्ने होइन, झगडा गरे पनि यहाँ राम्रो हुँदैन।
ल ठिकै छ, अब तपाईँ भन्नुहुन्छ भने
ल
हामीसँग माफ माग्नुपर्छ, अनि यो सूचना जस्ता तस्तै बनाएर टाँस्नुपर्छ। अब हामीसँग माफ माग्नुपर्छ।
ल सूचना टाँस्दिने, माफ माग्ने।
ल ठिकै छ त, मैले भनिहालेँ नि, अब मेरो गल्ती नै भयो, अब मलाई माफ गरिदिया हो नि त।
यो सूचना जस्ता
ल तपाईँहरूले पनि एकचोटि माफ दिनु।
एकपटकलाई भइगयो। ल
गाउँको पावर देखाउँछ यो त है।
ल भइहाल्यो, अब एकचोटि नै तपाईँहरू मिल्नुपर्छ। ल मिल्नुहोस्। ल अब झगडा नगर्नुहोस् है यहाँ।
ल
मिल्ने कुरा होइन, यस्तो गल्ती नगर्ने। अब
मैले भनिसकेँ त, अब एकपटक गल्ती भयो माफ गरिदिया भनिसकेँ।
ल भइहाल्यो, अब झगडा नगर्नुहोस् है।
हेरौँ न पक। दाइ आलु खेत हेर्नु नि त,
आलु खेती हेर्न जाऊ रे, कसको हो र दाइ?
कसको हुनु हाम्रै नि।
भाइ पनि ठट्टा गर्ने भएछ। कहाँ छ हाम्रो आलु?
साँच्चै हो क्या दाइ, मैले विदेशबाट एकजना मान्छेलाई ठेक्का दिएर आलु रोप्न लागेको छु, कस्तो भएको छ अनि हेर्नु परेन?
हेर्न त पर्यो। बहिनी उठ,
ल ल हुन्छ।
जा, ढोक्ला रहेछ, जाउँ हेर्न ल।
अब ल।
यो सबै आलुबारी हाम्रो हो। यति गर्नलाई मैले 1 लाख रुपियाँ खर्च गरेको छु। अब यो बेचेपछि 5 लाख रुपियाँ आउँछ। यति भएपछि हाम्रो परिवारलाई कुनै पैसा कमी हुन्छ त दाइ? अनि यति सबै भइसकेपछि हामीलाई कसैले हेर्न सक्दैन बहिनी, कि कसो बहिनी?
हो नि दाइ।
उद्योगीले जोगी हुनु पर्दैन भन्ने उखानै छ नि।
अब बजारमा ठुलो तरकारी पसल राख्ने हो, अनि गाउँका सबै मान्छेहरू हाम्रो पसलमा किन्न आउँछन् तरकारी। अनि बिचारी र हाकिम जस्ता फटाहरू पनि हाम्रो पसलमा आएर तरकारी लिएर लुरुक्क पैसा दिएर जान्छन् होला है दाइ?
हो।
जाउँ दाइ।
आज जाउँ, आलु खन्ने बेला कामदार लगाउँला।
जे होस्, हाम्रो मनको अँध्यारोलाई कान्छा दाइले सूर्य बनेर निकाल्नु हुने भयो।
होइन, सूर्य त दाइ हो नि, हामी त ताराहरू हो नि। अब हामी सबैजना एक भएर भन्नुपर्छ
हामी सक्छौँ।
दाइ। अब जाउँ। ल जाउँ।
आइज न। यति धेरै आलु रोप्नु भएको रहेछ, हामीलाई त थाहै थिएन। अनि दाइ, आलु हेरेर आएपछि त साउन भदौमा उर्लेर आउने आँधी खोला झैँ म भित्रबाट पनि जाँगर उर्लेर आयो।
ए त्यसो भए हामी सबैलाई आलु खन्दाखेरि जित्ने छैन बहिनी तैँले?
आलु खन्ने जाँगर मात्रै भएर हुन्छ र? गाई पाल्ने भैँसी पाल्ने जाँगर पनि हुनु पर्यो नि। बारीलाई मल पनि हुने, डेरीलाई दुध पनि हुने। कि त गाई पालौँ कि भैँसी पालौँ। यहाँ घाँसपातको अभाव पनि छैन, जताततै हरियाली घाँस छँदैछ। कि गाई पालौँ कि भैँसी पालौँ।
पछ्यौरी एफएमको समाचार बुलेटिनपछि अब महिला हराएको सूचना। काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 62की गहुँगोरी अन्दाजी 5 फिट उचाइ भएकी दुब्ली दुब्ली पुरानो चोली र फरिया लगाएकी पछ्यौरी ओढेकी राममाया नाम गरेकी महिला विगत केही समयदेखि हराएकी हुनाले भेट्नुहुने देख्नुहुने महानुभावले नजिकको प्रहरी चौकीमा बुझाइदिनुहोला अथवा हामीलाई सम्पर्क गरिदिनुहोला। नाम लाल कुमार, 9849 354 9, नाम श्याम कुमार, फोन नम्बर 9844 045 78।
अब पहिला आमा खोजौँ, त्यसपछि भैँसी आमा खोजौँला।
अहिलेसम्म कतैबाट केही खबर आएको छैन। के आधारमा खोज्ने हो र कान्छा?
हेलो, कहाँबाट को बोल्नुभएको हजुर?
म यहीँ तल डोबाटोबाट बोलेको। तपाईँले आमा हराएको सूचना टाँस्नु भएको रहेछ नि। मैले त्यही हुलियासँग मिल्ने एकजना महिला देखेर खबर गरेको हुँ, आएर बुझ्नुहोस् न।
ए त्यहाँ कहाँनिर आउँ हजुर म?
त्यही रोडको छेउमै चुरोट, चुइगम, बिस्कुट, चाउचाउ बेचेर बस्नु भएको छ तपाईँको आमा।
हुन्छ हस्, म आइहालेँ। देखिस् त बहिनी, प्रचार गरेपछि केही न केही हुँदो रहेछ। दाइ, आमालाई लिन जाउँ।
हो र कान्छा, ल जाउँ त्यसो भए, जाउँ जाउँ जाउँ।
म पनि जान्छु दाइ।
हेत्तेरिका, तँ चाहिँ किन जानु पर्यो भन् त? भाउजूलाई एक्लै घरमा किन छोड्नु? फेरि हाम्रै आमा हो भन्ने के ग्यारेन्टी छ र? हाम्रै आमा हो रहेछन् भने हामी दुईजना लिएर आइहाल्छौँ। तिमीहरू दुईजना बसेर घरमा खाना पकाऊ, तँ बस, जाउँ आइज।
सानी आमा, के बिजोग गरेर बस्नु भएको यो? यस्तो यो पुटकारी चक्लेट सक्लेट चुरोट बेचेर पनि बस्ने हो? जाउँ घर है, कान्छो पनि विदेशबाट आइसक्यो, जाउँ। म यो नाङ्लो बोक्छु, कान्छो आमा बोक।
आमा जाउँ आमा, घर जाउँ, यहाँ नबस्नु। आमा
के गरेको? तिमीहरू को हो? मेरो कोही पनि छोराछोरी छैन।
के भन्यो दाइ आमाले त?
कान्छा, कपडा त अनि हाइट सबै कुरा त हाम्रै आमाको जस्तो छ, आवाज त हाम्रो आमाको होइन नि,
लुगा त सबै हाम्रै आमाको हो है दाइ।
त्यस्तै छ है।
कहाँ अर्कालाई आमा भनेर ढोगेको त म तिमीहरूको आमा होइन क्या?
यो पछ्यौरी हटाएर आवाजै होइन नि।
यता हेर्न मिल्दैन दाइ, अनुहार देखाउनु नि।
एकचोटि अनुहार हेर्छौँ नि तपाईँको हामी,
म तपाईँहरूको आमा होइन
आवाज त मिलेन।
भनेपछि बुझ्नु न। एकैचोटि आमा भनेर अँगालो हाल्ने, ढोग्न आउने, कहाँसम्मको मान्छे तपाईँहरू? धन्न मेरो सामान गुल्टेन।
अनि हाम्रै आमा कहाँ गयो नि त के दाइ? लुगा त यही हो त नि। दाइ त्यो केटाले फोनमा त कुरा सही गरे हो, त्यो मोराले हुलियाको आधारमा खबर त ठिकै गरेछ, तर यो लुगा चाहिँ हाम्रै आमाको जस्तो छ, तर होइन जस्तो छ। त्यो केटाले हुलियाकै आधारमा हाम्रो आमा जस्तै भनेर खबर गरेको छ, लुगा लाउँदै हाम्रो आमा हुन्छ र? बेकारमा तपाईँ खुट्टा ढोक्नु भयो, तर खुट्टा ढोक्यो भने के भयो र? जसको आमा भने आमा त हो नि।
अब यिनलाई ढोकेर के भयो त भाइ, हाम्रो आमाकै उमेरकी हुन्, तर जिन्दगीमा कहिल्यै नबिर्सिने घटना भयो यो चाहिँ।
अब यहाँ किन बस्नु त दाइ? पुस्तकारी किनेर खाएर जाउँ नि त।
ल किन्नु त किन,
पुस्तकारी दिनु न, कति रुपियाँ हो एउटाको?
5 रुपियाँ।
20 रुपियाँको किने, चारवटा दिनु न।
ल लिनुहोस् है,
खोइ दुइटाले म खान्छु। ए 5वटा आएछ यहाँ,
सानो छ केही हुँदैन।
होइन किन आमालाई घाटा पार्नु। ल ल आमा हामी जान्छौँ है, नरिसाउनु ल।
हस्, अब चाहिँ यसो हेरेर विचार गर्नु है।
आमा गयो है हामी।
हस् हस्, अब चाहिँ अलिक ख्याल गरेर मात्र ढोग्नु होला के। म त झसङ्ग भएको आएर खुट्टा ढोग्यो भनेर, न मेरा छोराछोरी छन्।
नानु चुरोट छ?
छ आमा,
दिनुहोस् न आमा। 20 रुपियाँको कति आउँछ त्यति दिनु। तिनवटा चाहिँ आउनु पर्ने।
दुईटा आउँछ आमा।
हो।
हस् आमा।
को हौ तिमीहरू? चोर डाका हो कि बलात्कारीहरू हौ? के हेरिरहेको यसरी? खुब हेरिरहेको छन् है।
सरी, हामी चोर डाका होइनौँ, हामी त हाम्रो आमा खोज्न हिँडेको।
हो हामी त्यस्तो फटा मान्छे होइनौँ, हामी हाम्रो आमा खोज्न हिँडेको हो।
आमा खोज्न त अन्त पो जाने हो त, यहाँ आउने हो र हामी काम गरेको ठाउँमा?
यता सुन्नुहोस् त, हाम्रो आमा यहाँ काम गर्नुहुन्छ हजुर?
दाइ अब त होस पुरा काम गर्नुपर्छ। त्यो चुरोट बेच्ने महिलाको खुट्टा धुँदाखेरि झन् दुर्घटना भएको थियो।
हाइट र ढाँचा हेर्दा त हाम्रै आमा जस्तो हुनुहुन्छ, कपडा मात्रै फरक होइन त?
कपडा र काम गर्ने पोसाक त बदल्न पनि सकिन्छ नि। हेर्नुहोस् त यतै गहिरिएर हाम्रै आमाको कपाल त यस्तै थियो। दिदी तपाईँ बेथानचोकको हो? चिने चिने जस्तो लागेर सोधेको।
हो भाइ, घर बेथानचोकै हो, माइती पनि यही माथि गाउँमा हो। यसो दुई चार पैसा कमाइन्छ भनेर आएकी।
ठिकै त हो नि, खाली बसेर कोही ठुलो हुँदैन, काम गरेर कोही सानो हुँदैन। अनि उहाँको घर चाहिँ कहाँ हो नि? बोल्नुहोस् न, बोल्दैमा के घाटा हुन्छ र? हाम्रा गाउँतिरका कोही छन् कि भनेर जान्न खोजेको हो।
उहाँबाट त केही पनि आउँदैन, उहाँ त लाठी हो।
कान्छा, हाम्रो घरमा झगडै झगडा र विभिन्न प्रकारको काण्डले गर्दा आमाको मन एकोहोरिएको हुनसक्छ।
मलाई त शङ्का छ भाइ, हाम्रो आमाले घर लैजान्छन् भनेर यस्तो चाल गरेको पनि हुनसक्छ। म जसरी पनि त्यो अनुहारको मास्क हटाएर पछ्यौरी हटाएर मुख नहेरिकन जान्न। यिनी कुन चाहिँ लाठी रहेछन्? एकछिन पछ्यौरी हटाइदिनु न, हामी चिन्छौँ कि न। हाम्रो बेथानचोकमा 3जना लाठीहरू छन्, उहाँको जस्तै जिउडाल भएको। एकचोटि उहाँको मास्क हटाएर हेर्न मिल्छ?
मिल्दैन हेर्न,
हेरौँ दिदी, एकताल हेरौँ।
मिल्दैन।
जाउँ दाइ, अहिले यहाँ बसेर केही काम छैन।
दाइ, यहाँ बेथान चोकतिरका काम गर्ने महिलाहरू यो दुईजना मात्रै हुन् कि अरू पनि छन्?
यो दुईजना मात्रै हो सर, नाइटो चलन राख्ने चलन छैन। अब आज आउँछन्, आजै यहाँनिर त्यहाँबाट पैसा दिएर जाने छ। यस्तो यहाँ घर परिवार घर भत्काएर यस्तो भएको छ। यहाँ त महिलै पाउँदैन सर।
ए है, आज चाहिँ यो दुईजना मात्रै आएको?
आज दुईजना मात्रै, अरू आउँदैन, अरू नै आउँथे,
हिजो अस्ति अरू नै आउँथे होला नि होइन? अनि हिजो अस्ति पनि यिनीहरू नै काम गर्न आउने कि अरू नै आउँथे?
अरू पनि आउँथे सर, अरू पनि आउँथे। अनि आज उहाँहरू आउनुभयो, उहाँहरू अब कहिले आउने कहिले नआउने है। अनि अब नाइटो चलन राख्ने चलन छैन। अनि आज आएको आजै, भोलि आएको भोलि
यहाँ को को आयो भनेर नाम थर लेख्ने पनि केही चलन छैन, आए पैसा लिए गए है।
छैन। यो गए, यो बेथान त यस्तै छ, एउटी लाठी लाठी हो, लाठी हो,
यो एउटी चाहिँ लाठी हो? ए लाठी नै हो?
लाठी नै हो, छैन।
ए तपाईँसँग बोले छैन, लाठी हो रे त के हो?
के भन्दै
हाम्रो यहाँमा त लाठी थिएनन् होइन है।
छैन नि,
अनि कति जति उमेरका महिलाहरू काम गर्न आउँछन् यहाँ?
यहाँ आउँछ 50सम्मका आउँछन् सर, 50 60सम्मका आउँछन्।
50सम्मका, 60सम्मका आउँछन् है। ए ल के हो के हो ल।
हाम्रो आमा नै आएको थिइन् कि?
अब हाम्रो आमा तपाईँले चिन्नुहुन्न?
चिनिन्न सर।
ल हामी यसो हाम्रो आमा खोज्दै हिँडेको। हस् हजुर, हामीले डिस्टर्ब गऱ्यौँ, नरिसाउनु होला है त।
हस्
हस्, हामी भोलि पर्सि नै आउन सक्छौँ।
हस्।
ल बहिनी, हामी त दुःख मात्रै पाएर आयौँ,
हाम्रो आमाको जस्तै लुगा लागेको अर्कै महिला रहेछ।
ठ्याक्कै हाम्रो आमा जस्तै भने।
होइन दाइ, काटीकुटी हाम्रो आमा जस्तै हुनुहुन्थ्यो र।
आफूलाई जन्म दिने आमा, सानी आमा पनि चिन्न सक्नु भएन हजुरहरूले?
आवाज मात्रै फरक, ती महिलाको आवाज सुनेपछि मात्रै हामी पछाडि हट्या
अझ नबोलेको भए हामीले घरसम्म बोकाइदिएर आउँथ्यौँ, होइन दाइ?
हो नि।
हो र दाइ, हामी दुईजना पनि जानु पर्दो रहेछ। कम्तीमा सासूको झल्को त मेटिन्थ्यो नि।
सानी आमा त यति बेला विष खाएर मरिसक्नु भयो होला। एउटा पसलेले नदिए के भयो त, अर्कोले त दियो होला नि। म त एकदमै निराश छु दाइ।
निराश हुने बेलै भएको छैन नि। 1-2 महिनामा जसरी म आमालाई घरमा ल्याइ छाड्छु नि।
जाउँ घर जाउँ।
घर जाउँ होइन।